सम्पूर्णमा दर्शन नमस्ते। आज म शिव विकास रोडमा रहेको मनोकामना मन्दिरको दर्शनमा गइरहेको छु। यहाँको वृत्तचित्रहरू सम्प्रेषण गर्ने नै छु, हेर्नुहोला राम्ररी। सर्वप्रथम त यसमा चाहिँ गणेशको चाहिँ मन्दिर रहेको छ भनेदेखि यो दोस्रोमा चाहिँ तपाईलाई यो मनोकामना एकदम पुरानो हो, म जन्मिनुभन्दा पहिलादेखि नै यहाँ थान थियो। त्यसपछि यहाँ चाहिँ शिवजीको यहाँ चाहिँ राखिएको छ, पानी पनि माथिबाट तर्पण दिइन्छ भनेदेखि यसको ठ्याक्कै अगाडिपट्टि दियो धुप प्रज्वलन गर्ने पनि छ। यहाँनिर चाहिँ बाहिर नन्दिनी वाहन, शिवजीको वाहन पनि यहाँ चाहिँ भेट्न सक्नुहुन्छ भनेदेखि अगाडि यहाँ प्रतीक्षालय पनि छ पूजापाठ गर्नको लागि। आज विशेष अवसरमा पूजापाठ भइरहेको पनि छ। यसको अगाडि शौचालय पनि देखिरहनु भएको छ। यो प्रतीक्षालय पनि छ यो मन्दिरको प्राङ्गणमा भनेदेखि यो मैले भनिहालेँ यहाँ प्रतीक्षालयको यता यो यहाँ काम पनि गर्दै हुनुहुन्छ, सेवाको लागि प्रसादको लागि बनाउँदै हुनुहुन्छ यहाँ दाजुहरू, अमिर दाजु, हरि दाजु। यहाँ पूजापाठ पनि भइरहेको छ विशेष अवसरमा। आज शिवरात्रिको अवसर पारेर देख्न सक्नुहुन्छ। यहाँ शौचालय भयो। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ कृष्ण राधाको चाहिँ स्तुति पनि देख्न सक्नुहुन्छ भित्र। ल यसको प्राङ्गण पनि हेर्न सक्नुहुन्छ है, प्राङ्गण हेर्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ मनोकामना मन्दिर, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 कमाने मनोकामना टोल अथवा चाहिँ मनोकामना चोक पनि भनिन्छ कमाने। पुरानो चाहिँ यहाँ अब बजार पनि भनिन्थ्यो, पुरानो नाम चाहिँ। ल यहाँ चाहिँ वृत्तचित्र यही हो। उहाँ ध्यानहरू बत्तीहरू अर्पण गर्दै हुनुहुन्छ सबैजना भक्तालुजनहरू। आज केही चलपल पनि रहेको थियो बिहानमा मन्दिरमा। साथै बेलुका शिवरात्रिको अवसर पारेर प्रसाद तथा ध्वनि पनि यहाँ लगाइने भएको कारणले सम्पूर्ण भक्तजनहरू यहाँ आएर प्रसाद ग्रहण गरेर जानुहोला भन्ने यसै भिडियो मार्फत अनुरोध पनि गर्दछु है। हेर्नुहोस् सफा सुग्घर, कति सफा सुग्घर छ हाम्रो मनोकामना मन्दिर। यो हाम्रो टोलमा नै रहेको छ, देख्न सक्नुहुन्छ। पहिला त अब त्यति व्यवस्थित थिएन, अहिले सबै चिज व्यवस्थित हुँदै गएको छ। र यहाँनिर चाहिँ अक्षय कोषमा रकम दिनुहुने सबैको आजीवन सदस्यताहरूको चाहिँ नामावली पनि यहाँ गेटमा चाहिँ राखिएको छ। यो मनोकामना विकास बोर्ड यो चाहिँ हाम्रो कमानेको पर्यो। यो चाहिँ मनोकामना चोक है, मनोकामना चोक। यहाँबाट चाहिँ ठ्याक्कै यो तिनकुने जस्तो चोक छ। यो पूर्व सल्लाहगारी रङ्गशाला पश्चिम, अब यो शिव विकास, अनि यो चाहिँ जो फायर लाइन, यसैको चाहिँ राइट साइडमा चाहिँ हाम्रो मनोकामना गेट छ यहाँनिर टक्क यहाँबाट चाहिँ। अहिले मैले देखाएँ मनोकामना मन्दिरको सबै दृश्यहरू। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा फलो, लाइक, सेयर, कमेन्ट गर्नुहोला। आगामी यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। धन्यवाद।